होइन भने सुत्दैन टाँसिदिनु तपाईँ। किन भित्र आउनु? किन भित्र? तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु।
यस्तो हालत देखियो होइन।
घन्टीको भोट लगाएको छु म, एक नम्बरी म घन्टीको, तर म बालेन भट्टराईमै गएर यो भन्न सक्छु। फेरि राम्रो गर्छु भने नाले ज्ञान त नि बुढा हो।
तर अहिलेको स्थिति हेर्दा पछुतो लाग्ने स्थिति भयो नि त, यो पछुतो लाग्ने स्थिति भयो नि। अब घन्टीमा भोट हाल्नुभयो।
हाली सर, घन्टीमा मैले भोट हालेँ, राम्रो गर्छन् भनेर हाले हुँ, तर कसले गर्न दिएन उसलाई एकचोटि सोध्नु पाइन्छ, कसले गर्न दिएन। रविले त, रविसित म यत्तिकै हिँडिदिन्छु, रविसित हिँडे पनि हुँ, रविले मैले सहयोग गरे पनि हुँ, तर यस्तो होला भनेर नै भए त हामी त्यतिखेर नै कुरा गर्थ्यौँ नि त। फेरि स्थानीय चुनाव आउँछ, यिनको ख्याल कुरो छैन हजुर। स्थानीय चुनाव आउँछ भोलि बिहान, यस्तै गरे भने चाहिँ स्थानीय चुनाव यिनीहरूलाई गाह्रो होला, त्यो चाहिँ उहाँहरूले याद गर्नु, जनतालाई दुःख दिनु भएन आजैबाट। यति हो मेरो भनाइ है हजुर।
नेपाल ग्यास एक हप्ता भन्छ होइन, अब एक हप्ता नि नपाउँदो रहेछ, यस्तो हालत देखियो होइन।
होइन भने सुत्दैन टाँसिदिनु तपाईँ। किन भित्र आउनु? किन भित्र? तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु। ग्यास किन्नु त, ग्यास किन्नु त, हामीले किन्नु त ग्यास। क्या भन्नु त तपाईँ? हाकिमलाई बोलाइदिनु त, हाकिमलाई बोलाइदिनु, हाकिमलाई बोलाइदिनु,
के भइरहेछ गेट बन्द
हाकिमलाई बोलाइदिनु, हाकिमलाई बोलाइदिनु।
बोकेर गइरहेको
झगडा पऱ्यो, तपाईँ आउनु पऱ्यो। होइन भने सुत्दैन टाँसिदिनु, होइन भने सुत्दैन टाँसिदिनु, ग्यास छैन भनेर हामी खाइदिन्छौँ।
कुन गाडी तान्ने? हामी ठेल्छौँ।
होइन, हामी सुत्दैन तान्ने हो त, मेसिनले तान्नु
अनि अरूलाई बाहिर लानु चाहिँ तान्ने, कमिसन आउनु तान्ने, यहाँ चाहिँ नतान्ने हुन्छ। किन होइन? के भयो त? हामी त्यही सोध्नु खोजेको हो। अनि यहाँ गेट बन्द गरेर समस्या समाधान हुन्छ? हामी दिनभरि यहाँ लाइन बस्ने। के भइरहेको छ सोध्न नपाउने? तपाईँ गेटमा बस्ने, अनि तपाईँको चाहिँ समाधान के भयो सोध्न पाउने? हामीलाई हाकिम गएर
यो ग्यास बाँड्नेहरू बिहान 10 बजी आएर बसेको।
काम नभएर कुन आएको होइन नि हामी। गेट बन्द
अनुगमन गर्ने संयन्त्र सिडिओ त्यही आयो निगमन। सरकारले दिए होला अनुमति त मैले दिएँ।
कम हुनुपर्ने।
मेरो हजुरबाउ न काका बाउ न मामा ससुरा कोही होइन। व्यापारी
पुरै भनेको छ नि, तपाईँले काम नगर्ने भए त मार्ग प्रशस्त गर्नु भनेर भनिरहेको छ त। अनि तपाईँहरूले काम गर्न सक्नुहुन्न, गर्नुहुन्न, यत्रो यत्रो चाहिँ सुविधा खाइरहनु भएको छ, यत्रो यत्रो सुविधा उसले कति अर्ब त यहाँ सुविधै उनीहरूको चाहिँ छ खाइरहेको छ।
मैले मेरो त अलिक बनाइदिएको छु मऱ्यो भने होइन, त्यो कुरा आउँछ नि।
ए यसलाई त यता राखिदिनु।
हेलो, के छ
जेन्जी भाइ, जेन्जी भाइहरू बोल्नु पर्यो नि त, यत्रो जेन्जीको सरकार छ।
होइन दाइ, नबोलो मलाई। ठिक छ, ठिक छ, ठिक छ। होइन, ठिक छ।
यहाँ बोल्छु भन्ने, यहाँ बोल्छु भन्ने।
ल ल, तपाईँ पनि बोल्दा हुन्छ यस्तो।
मैले के बोल्ने भन्नु त? ल,
ल के छ अनि अवस्था यहाँको भनिदिनु।
अवस्था यस्तै छ, लाइन अब यत्रो लामो लाइन छ, त्यही हो।
अनि जेन्जीको सरकार छ होइन, अब अहिले जेन्जीहरू लाइनमै बसेनन्, मोबाइल मात्रै खेलेर बसे, तपाईँ चाहिँ लाइनमा भेटिनुभयो, के भन्नुहुन्छ?
मलाई जहाँ पनि भेटिन्छ। आज अब यो लाइन बस्नमा लाइनमा भेट्यो, अरू बेला घरमा भेट्नुहुन्छ, आनन्द भइहाल्छ, कतै घुमिरहेको भेट्नुहुन्छ।
हजुर। अनि जे भए नि अहिले चाहिँ दुःख छ होइन ग्यासको?
दुःख छैन, सबजना रमाइलो गरेर बसिरहेको नि यहाँ।
हो,
दुःख त कहाँ हुन्छ त अब, होइन?
नाचगान गर्नु बसिरहेको।
एउटा मादल ल्याएर अब यहाँ गर्न थाल्यो भने त कार्यक्रम सुरु भइहाल्छ।
सुरु भइहाल्छ, यत्रो भिड छ होइन। यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब
यस्तै यस्तै राम्रो गर्दै जानु।
दुःख नदिनुहोस् त्यति हो, सिम्पल भाषामा दुःख नदिनुहोस् त्यति हो। अब
धन्यवाद, एकदम सही।
ग्यास दिए, अहिले पनि गइरहेको छ। यहाँबाट ग्यास तपाईँलाई थोरै दिने, उतापट्टिबाट ग्यास
कहाँ कहाँबाट लाइन लागेर आउनु नेपाल ग्यासको लागि? कहाँ कहाँबाट कहिले यस्तो भएको थिएन होला यार।
छुट्टै नि यहाँ यिनले छुट्टै यो डिपोमा लाँदैन त्यो व्यापार, यिनले छुट्टै लगेर कहाँ लगेर स्टोर गर्ने।
स्टोर भन्दा नि यिनीहरूले यो गएको गइसक्यो, कहाँ गयो ग्यास? तपाईँले जे सोच्नु भएको नि मैले पनि त्यही सोचेको कि गयो ग्यास कहाँ?
नेपाल ग्यास नेपाली घर घरमा।
राहु गएको कहाँ पुऱ्याएर आउनु? दाजु कहाँ पुऱ्याएर ल्याउनु भयो ग्यास?
हामी चौमती
चौमती केमा, डिपोमा कि केमा?
डिपोमा डिलर।
डिलरमा। कति सिलिन्डर छोडेर आउनुभयो?
80।
80 सिलिन्डर। अहिले यहाँ फेरि मान्छेहरू लाइनमा छन्,
यहाँ त अब यो वरिपरिको मान्छेहरू हो।
डिपोमा पुगेको ग्यास। म यता मेन गेटमा छु कि यहाँ स्टिङ अपरेसन गर्दैछु। मेन गेटमा यहाँ दिइराखेको कि ग्यास फुल्छु फुल्छु मेन गेटमा। दाजु एक मिनट, तपाईँको शुभ नाम?
ध्रुव बुढाथोकी।
के को लागि आउनु भएको यहाँ?
म डिपोबाट हो, कालिन्चोक फुड सप्लायर्स।
ए कति सिलिन्डर लिनुभयो?
24वटा हो जम्मा। उतै आउनुहोस् न।
24वटा।
मजाले एक घन्टा।
अनि पाइरहेछ क्या?
हजुर, कहाँबाट पाउनु?
पाइरहेछ
यहाँ यी आफ्नै गाडी लिएर आएर 24वटा हालेको।
24वटा।
हजुर, 200को लाइन छ मेरो पसलमा।
अनि जस्तो दोष दिन्छ नि मान्छेहरू, डिपोवालाहरूले ग्यासै दिएको छैन भन्छन् क्या, तपाईँहरूमाथि दोष आउँछ होइन। अब तपाईँहरू पनि भए त किन नदिनु हो, किन भन्दा तपाईँले 50-100 रुपियाँ भने कमाइ हुन्थ्यो होइन र। के भन्नुहुन्छ, के तपाईँहरूले नदिएकै हो त? अब मान्छेले त्यत्तिकै आरोप लगाउँछ।
होइन, डिपोले बदमास गरेको कुरा त यहाँ रेकर्डमा हेर्दा थाहा भइहाल्छ नि कति ग्यास हामीले लगेछ भनेर। यो महिनामा मैले 80 80 पिस ग्यास पाएको छु आज 24वटाको।
जस्तो तपाईँको डिमान्ड कति छ त्यहाँनिर
डायमन्ड 250 होइन, अहिले मेरो नाम लेखेको चाहिँ 250 मान्छेको नाम छ क्या, 24वटा।
दिनमा? अहिले पाउनुभयो जम्मा 24। अनि कसरी चित्त बुझाउने त? अनि कसरी दिने?
अब यो त्यही हो होइन, अहिले जसले देख्छ त्यसले लान्छ।
जो पहिला आएको छ त्यसलाई दिने?
अब त्यो नाम लेखेको अस्ति हुँदै हुँदैन, अब देखेपछि मान्छेले खोसेर लगिहाल्छन्, के झगडा गर्नु होइन, त्यस्तै छ।
हस्, तपाईँहरूलाई पनि गाह्रो छ।
होइन, धेरै गाह्रो छ हामीले त, हामीलाई सबभन्दा गाह्रै हामीलाई हो क्या यो नचाहिने दोष गर्ने।
जस्तो यहीँबाट बाँडेको छ होइन, यो बाँड्नुको सट्टा तपाईँहरूलाई डिपोलाई दियो भने त जनताले पनि सुख पाउँथ्यो यहाँ।
मजाले मजाले एकदमै यो हामीलाई दिएको, हामीलाई यो भनेको जति ग्यास दिने भने आउनै पर्दैन, यो दुःख गर्नै पर्दैन। 2060मा उहीँ ग्राहकले मजाले लान पाउँछ।
जस्तो अहिले यहाँ आएर पनि 2060 नै लिइरहेको क्या, जस्तो यहाँ आउनेहरूलाई पनि यो पनि त फ्रड भयो नि त होइन? किन भन्दा त्यो त 2100 के अरे 2060 त तपाईँहरूलाई दिने कमिसन ढुवानी भनेर पुग्या हो, तर यहाँ त अब उनीहरूको ढुवानी कमिसन तपाईँहरूलाई दिएको छैन होइन।
हजुर,
अब त्यो त ग्राहकहरू त उल्टो डबल मर्कामा पऱ्यो कि तपाईँलाई के लाग्छ?
यो चाहिँ सरकारले बुझ्ने कुरा हो, यो सरकारलाई राम्रोसँग थाहा छ। यो यसमा धेरै ठुलो चलखेल जस्तो मलाई लाग्छ, धेरै ठुलो चलखेल छ यो।
किन तपाईँहरूलाई पनि बेरोजगार बनाउने डिपोवालाहरूलाई।
हामीलाई नि तनाव, हामीलाई त बेरोजगार भन्दा नि यो दिमागै फुट्ने तनाव भएको छ नि अहिले हामीलाई। पसलमा बसिसक्नु छैन नि, जो मान्छे आउँछ ग्यास भन्छ, जो मान्छे आउँछ ग्यास भन्छ।
जस्तो यहाँबाट गाडी गइरह डिपोवालाहरूलाई पठाइरह भन्छ क्या, मैले सोधेको थिएँ एकजनालाई, तपाईँ स्वयं आउनु भएको होइन, अब कुन डिपो थाहा भएन, तपाईँ पनि एउटा डिपो हो, तपाईँ चाहिँ किन आउनुभयो?
म डिपो मेरो कालिम्पोङ फुर्सद लाग्नु
किन आउनुभयो? नलगिदिएर आउनुभयो?
नलग्दैन, लगे त किन आउनु, हामीलाई त यहाँ आउँदा घाटा छ नि। बिहान हामी 10 बजी यहाँ आएको, यतिखेरसम्म भइसक्यो, हामीले त घाटा छ है।
हस्, धन्यवाद। हस् हस्।
हस् हस्, धन्यवाद।
होटलतिर लान्छ होला कि यहाँ गाडीवालाले?
होटलमै होला, होटलमा चाहिँ अब परल मूल्य पर्छ भनेर तिनीहरूलाई अलिक प्रायोरिटी दिएको यहाँदेखि।
बाहिर।
अब हामीलाई कमिसन दिनु पऱ्यो नि 50।
ए ठिक छ, हस् धन्यवाद।
त्यसले धन्यवाद।
सर ग्यास पाउनुभयो?
हजुर पाइयो ग्यास एउटा।
कतिवटा सिलिन्डर लिनु? एउटा?
हजुर नेपाल ग्यास।
कुन नेपाल? कति पैसा तिर्नु पर्यो?
कति हो दाइ? 2060।
2060।
हजुर
जस्तो तपाईँ लाइनमा बस्नु पऱ्यो कि परेन?
लाइन बसेर ल्याएको।
कहाँ लाइन बस्नु पर्यो?
लाइन यो त 1 नम्बर गेटमा।
कता? 3 नम्बर गेटमा? यहाँ त लाइन त छैन त, तपाईँ यहाँबाट लाइन त उता छ त।
हजुर
त्यहाँबाट यता पठाएर यताबाट यता ल्याउनु।
त्यहाँबाट यता यताबाट यता घुमे घुमे।
यताबाट हामी फेरि त्यही लाइन जाने।
झन् जान उता।
अहिले चाहिँ किन रोकेर रहेछ, केही जानकारी पाउनु भित्रबाट के भन्नु?
खै केही पनि थाहा छैन।
उताबाट त ग्यासहरू बाँडिरहेछ कतिपय मान्छेहरूलाई होइन, गाडीमा सिलिन्डरहरू पनि पठाइरहेछ, यहाँ यत्रो लाइन यहाँ देखिरहेछ भित्रबाट होइन। के भन्न चाहनुहुन्छ यहाँका कर्मचारी र खास गरी सरकारलाई? अब सरकार हो सबै कुरा।
ए सरकार त के सरकार भन्नु, यो बिचरा सरकार त बिचरा। कर्मचारीले हेर्नुपर्ने हो नि त। यत्रो जनताले बिहान आएर बिहान 5 बजीदेखि लाइन बस्या भन्दै थियो अघि साथीहरू, होइन? अब हामी पनि बसेका छौँ है।
हजुर कहाँदेखि आउनुभएको?
म बौद्ध आरुबारीबाट, बौद्धबाट जितबहादुर राई है।
बौद्धदेखि आउनुभयो। हजुरको शुभ नाम? हस्, धन्यवाद।